परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वरका आशिषहरू। उत्पत्ति 17 अध्यायको 4 देखि 6 पदसम्म। मेरो बारेमा भन्दा हेर, मेरो करार तँसितै छ र तँ धेरै जातिहरूको पिता बन्नेछस्। न त अब तेरो नाम अब्राम नै हुनेछ, तर तेरो नाम अब्राहाम हुनेछ, किनकि मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु र म तँलाई अत्यन्तै फलवन्त बनाउनेछु र तँबाट जातिहरू बनाउनेछु र तँबाट राजाहरू आउनेछन्। उत्पत्ति 18 अध्यायको 18 देखि 19 पदसम्म। अब्राहाम अवश्य नै महान र शक्तिशाली जाति बन्नेछ र पृथ्वीका सबै जातिहरू तिनमा नै आशिषित हुनेछन्, किनकि म उसलाई चिन्छु कि उसले आफ्ना छोरा छोरीहरू र आफ्नो घरानालाई उनलाई पछ्याउने आज्ञा दिनेछ र न्यायिक व्यवहार तथा न्याय गर्नको निम्ति तिनीहरूले यहोवाको मार्ग पालन गर्नेछन्, ताकि यहोवाले अब्राहामलाई भन्नुभएका कुरा उहाँले पूरा गर्नुभएको होस्। उत्पत्ति 22 अध्यायको 16 देखि 18 पदसम्म। यहोवाले भन्नुभयो, म आफैले शपथ खाएको छु, किनभने तैँले यो गरेको छस् र तैँले तेरो छोरा अर्थात् तेरो एकमात्र छोरा मलाई नदिई आफूसँग राखेको छैनस्। आशिषमा म तँलाई आशिष दिनेछु र वृद्धिमा तेरा सन्तानलाई बढाएर आकाशका ताराहरू सरह र समुद्र किनारको बालुवा सरह वृद्धि गर्नेछु र तेरा सन्तानले त्यसका शत्रुहरूको प्रवेशद्वार कब्जा गर्नेछन् र तेरा सन्तानमा पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने तैँले मेरो वचन पालन गरेको छस्। अय्यूब 42 अध्यायको 12 पद। त्यसैले यहोवाले अय्यूबको उत्तरार्धमा तिनको पूर्वार्धमा भन्दा बढी आशिष दिनुभयो, किनभने तिनीसित 14,000 भेडा, 6,000 ऊँट, 1,000 हलगोरु र 1,000 पोथी गधा थिए। सृष्टिकर्ताका बाणीहरूका अद्वितीय शैली र विशेषताहरू सृष्टिकर्ताको अद्वितीय पहिचान र अख्तियारका चिन्ह हुन्। धेरैले परमेश्वरका आशिषहरू खोजी गर्न र प्राप्त गर्न चाहन्छन्, तर सबैले यी आशिषहरू प्राप्त गर्दैनन्, किनभने परमेश्वरका आफ्नै सिद्धान्तहरू छन् र उहाँले उहाँको आफ्नै तरिकाले मानिसलाई आशिष दिनुहुन्छ। परमेश्वरले मानिससँग गर्नुहुने प्रतिज्ञाहरू र उहाँले मानिसलाई दिनुहुने अनुग्रहको मात्रा मानिसका विचार र कार्यहरू अनुसार निर्धारित गरिन्छन्। त्यसो भए परमेश्वरका आशिषहरूद्वारा के देखाइन्छ? तिनमा मानिसहरूले के देख्न सक्छन्? यस बिन्दुमा हामी परमेश्वरले कस्ता प्रकारका मानिसहरूलाई आशिष दिनुहुन्छ भन्ने बारेमा र परमेश्वरले मानिसलाई आशिष दिने सम्बन्धी सिद्धान्तहरूको बारेमा छलफललाई पन्छाऔँ। बरु परमेश्वरको अख्तियारलाई जान्ने उद्देश्यले परमेश्वरको अख्तियारलाई जान्ने दृष्टिकोणबाट परमेश्वरले मानिसलाई दिनुहुने आशिषको बारेमा हामी हेरौँ। माथिका धर्मशास्त्रका चारवटै अनुच्छेदहरू परमेश्वरले मानिसलाई आशिष दिनुभएको बारेका विवरणहरू हुन्। तिनले अब्राहम र अय्यूब जस्ता परमेश्वरका आशिषहरू प्राप्त गर्नेहरूको विस्तृत व्याख्या गर्नुका साथै परमेश्वरले किन आफ्ना आशिषहरू दिनुभयो त्यसका कारणहरू र ती आशिषहरूमा के कुरा समावेश थिए भन्ने विवरण प्रदान गर्छ। परमेश्वरका बाणीहरूको शैली र तरिका र उहाँले जुन दृष्टिकोण र स्थानमा बसी बोल्नुभयो त्यसले मानिसहरूलाई आशिषहरू दिनुहुने एउटै उहाँ र त्यस्ता आशिषहरू प्राप्त गर्नेहरू फरक पहिचान, हैसियत र सारका हुन् भन्ने कुरा बुझाउँछ। यी बाणीहरूको शैली र तरिका र जुन स्थानमा रही ती बोलिए त्यो सृष्टिकर्ताको पहिचान बोक्नुभएका परमेश्वरसँग मात्र सम्बन्धित अद्वितीय कुरा हुन्। उहाँमा अख्तियार र सामर्थ्यका साथसाथै सृष्टिकर्ताको सम्मान र प्रताप छ।
जसमा कुनै पनि मानिसले कुनै शङ्का गर्न सक्दैन। सुरुमा हामी उत्पत्ति 17 अध्यायको 4 देखि 6 पदसम्मलाई हेरौँ। मेरो बारेमा भन्दा हेर, मेरो करार तँसितै छ र तँ धेरै जातिहरूको पिता बन्नेछस्। न त अब तेरो नाम अब्राम नै हुनेछ, तर तेरो नाम अब्राहाम हुनेछ, किनकि मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु र म तँलाई अत्यन्तै फलवन्त बनाउनेछु र तँबाट जातिहरू बनाउनेछु र तँबाट राजाहरू आउनेछन्। यी वचनहरू परमेश्वरले अब्राहमसँग स्थापना गर्नुभएको करार साथै परमेश्वरले अब्राहमलाई दिनुभएको आशिष थियो। परमेश्वरले अब्राहमलाई धेरै जातिका पिता बनाउँदै हुनुहुन्थ्यो, तिनलाई अत्यन्तै फलवान तुल्याउँदै हुनुहुन्थ्यो र तिनीद्वारा राष्ट्रहरू खडा हुनेवाला थिए र तिनीबाटै राजाहरू आउनेवाला थिए। के यी वचनहरूमा त परमेश्वरको अख्तियारलाई देख्छस्? अनि कसरी त त्यस्तो अख्तियार देख्छस्? त परमेश्वरको अख्तियारको सारको कुन पक्षलाई देख्छस्? यी वचनहरूलाई ध्यान दिएर पढ्दा परमेश्वरका वाणीहरूको बोलमा परमेश्वरको अख्तियार र पहिचान स्पष्ट रूपमा प्रकट गरिएको छ भन्ने कुरालाई पत्ता लगाउनु कठिन छैन। उदाहरणको लागि, जब परमेश्वरले मेरो करार तँसितै छ र तँ बन्नेछस्, मैले तँलाई बनाएको छु, म तँलाई बनाउने छु भनी भन्नुभयो, तँ बन्नेछस् र म बनाउने छु जस्ता परमेश्वरको पहिचान र अख्तियारको स्वीकारोक्ति दिने शब्दावलीहरू एक हिसाबमा सृष्टिकर्ताको विश्वसनीयताको सूचक हो। अर्को हिसाबमा ती परमेश्वरले प्रयोग गर्नुभएका सृष्टिकर्ताको पहिचान निहित विशेष वचनहरू हुन्। साथै ती परम्परागत शब्द भण्डारका भाग हुन्। यदि कसैले अर्को व्यक्ति अत्यन्तै फलवान हुनेछ, तिनीहरूबाट राष्ट्रहरू खडा हुनेछन् र तिनीहरूबाट राजाहरू आउनेछन् भन्ने आशा गरेको छु भनी भन्छ भने त्यो अवश्य नै एक प्रकारको कामना हो, प्रतिज्ञा वा आशिष होइन। त्यसकारण मानिसहरूले म तिमीलाई यस्तो र उस्तो बनाउनेछु, तिमीले यस्तो र उस्तो गर्नेछौ भन्ने आँट गर्दैनन्, किनभने तिनीहरूसँग त्यस्तो शक्ति छैन भन्ने तिनीहरूलाई थाहा हुन्छ। यो तिनीहरूको हातमा हुँदैन र तिनीहरूले यस्ता कुराहरू भने तापनि तिनीहरूका वचनहरू तिनीहरूका इच्छा र अभिलाषाद्वारा उत्प्रेरित निरर्थक शब्दहरू हुनेछन्। यदि कसैले आफ्ना कामनाहरू पूरा गर्न सक्दैनन् भन्ने लाग्यो भने के तिनीहरूले यस्तो महान शैलीमा बोल्ने आँट गर्छन्? हरेकले आफ्ना सन्तानको लागि सबैले राम्रै होस् भन्ने कामना गर्छन् र तिनीहरू अघि बढ्नेछन् र ठूलो सफलता प्राप्त गर्नेछन् भन्ने आशा गर्छन्। तिनीहरूमध्ये एकजना सम्राट भयो भने यो कति ठूलो सौभाग्यको कुरा हुने थियो। यदि एकजना गभर्नर बन्यो भने त्यो पनि राम्रै हुने थियो, राम्रै हुने थियो जबसम्म तिनीहरू कुनै महत्त्वपूर्ण व्यक्ति हुन्छन्। यी सबै मानिसहरूका कामनाहरू हुन्, तर मानिसहरूले आफ्ना सन्तानको लागि आशिषहरूको कामना मात्रै गर्न सक्छन्। तिनीहरूका कुनै पनि प्रतिज्ञालाई पूरा गर्ने वा त्यसलाई यथार्थ तुल्याउन सक्दैनन्। आफ्ना हृदयमा हरेकलाई त्यस्ता कुराहरू हासिल गर्ने शक्ति आफूसँग छैन भन्ने थाहा हुन्छ, किनभने तिनीहरूसँग भएको सबै कुरा तिनीहरूको नियन्त्रणभन्दा बाहिर हुन्छ। अनि कसरी तिनीहरूले अरूको नियतिमाथि हुकुम चलाउन सक्छन् र? परमेश्वरले यस्ता वचनहरू भन्न सक्नुको कारण के हो भने परमेश्वरमा त्यस्तो अख्तियार छ र उहाँमा उहाँले मानिससँग गर्नुहुने सबै प्रतिज्ञाहरूलाई पूरा गर्ने र यथार्थ तुल्याउने र उहाँले मानिसलाई दिनुहुने सबै आशिषहरू पूरा गर्ने क्षमता छ। मानिसलाई परमेश्वरले नै सृष्टि गर्नुभएको थियो र परमेश्वरको लागि कसैलाई अत्यन्तै फलवान बनाउनु भनेको बच्चाको खेल हुने थियो। कसैको सन्तानलाई सम्पन्न तुल्याउनको लागि उहाँले एउटै शब्द मात्र बोल्नु आवश्यक पर्थ्यो।
त्यस्तो कुराको लागि उहाँले कहिल्यै पसिना बगाउने गरी काम गर्नु पर्दैन थियो वा यसको लागि आफ्नो मस्तिष्कको प्रयोग गर्नुपर्ने वा आफैलाई त्यसमा बाँधेर गाँठो पार्ने गर्नु पर्दैन थियो। परमेश्वरको शक्ति, परमेश्वरको अख्तियार यही नै हो। उत्पत्ति 18 अध्यायको 18 पदमा अब्राहम अवश्य नै महान र शक्तिशाली जाति बन्नेछ र पृथ्वीका सबै जातिहरू तिनमा नै आशिषित हुनेछन् भन्ने पढिसकेपछि के तिमीहरू परमेश्वरको अख्तियारलाई अनुभूति गर्न सक्छौ? के तिमीहरू सृष्टिकर्ताको असाधारणतालाई अनुभूति गर्न सक्छौ? के तिमीहरू सृष्टिकर्ताको सर्वोच्चतालाई अनुभूति गर्न सक्छौ? परमेश्वरका वचनहरू निश्चित छन्। आफ्नो सफलताको सुनिश्चितताको कारण वा त्यसको प्रतिनिधित्व स्वरूप परमेश्वरले त्यस्ता वचनहरू बोल्नुहुन्न, बरु ती परमेश्वरका वाणीहरूको अख्तियारको सबुत हुन् र परमेश्वरको वचनहरूलाई पूरा गर्ने आज्ञा हुन्। तिमीहरूले यहाँ ध्यान दिनुपर्ने दुईवटा अभिव्यक्ति छन्। परमेश्वरले अब्राहम अवश्य नै महान र शक्तिशाली जाति बन्नेछ र पृथ्वीका सबै जातिहरू तिनमा नै आशिषित हुनेछन् भनी भन्ने क्रममा के यी वचनहरूमा कुनै अस्पष्टताको तत्त्व छ? के कुनै चिन्ताको तत्त्व छ? के कुनै डरको तत्त्व छ? परमेश्वरका वाणीहरूका अवश्य नै हुनेछ र हुनेछ भन्ने शब्दहरूको कारणले मानिसमा निश्चित रूपमा हुने र उसमा प्राय जसो देखिने यी तत्त्वहरूले सृष्टिकर्तासँग कहिल्यै कुनै सम्बन्ध राखेका छैनन्। अरूलाई शुभकामना दिँदा कसैले पनि त्यस्ता वचनहरूको प्रयोग गर्ने आँट गर्दैनन्। कसैले पनि अरूलाई ठूलो र शक्तिशाली जाति दिने भनी आशिष दिन वा पृथ्वीका सबै जातिले तिनमा आशिष पाउनेछन् भनेर प्रतिज्ञा गर्न कसैले पनि आँट गर्दैनन्। परमेश्वरका वचनहरू जति निश्चित छन्, तिनले कुनै कुरालाई त्यति नै प्रमाणित गर्छन् र त्यो कुनै कुरा के हो? तिनले परमेश्वरसँग त्यस्तो अख्तियार छ। उहाँको अख्तियारले यी कुराहरू पूरा गर्न सक्छ र ती पूरा हुनु अपरिहार्य छ भन्ने कुरालाई प्रमाणित गर्छन्। उहाँले अब्राहमलाई जे आशिष दिनुभएको थियो त्यसको बारेमा परमेश्वर आफ्नो हृदयमा सुनिश्चित हुनुहुन्थ्यो। उहाँमा अलिकति पनि हिचकिचाहट थिएन। यसको साथै यसको पूर्णता उहाँका वचनहरू अनुसार नै हासिल हुने थिए र यसको पूर्णतालाई कुनै पनि शक्तिले परिवर्तन गर्न, रोक्न, हानि गर्न वा बाधा दिन सक्ने थिएन। अरू जेसुकै भए तापनि परमेश्वरका वचनहरू पूर्ण हुनु र पूरा हुनुलाई कुनै कुराले पनि रोक्न वा बाधा दिन सकेन। यो सृष्टिकर्ताको मुखबाट बोलिएका वचनहरूको शक्ति र मानिसको इन्कारमा नरोकिने सृष्टिकर्ताको अख्तियार हो। यी वचनहरूलाई पढिसकेपछि के तँलाई अझै शङ्का लाग्छ? यी वचनहरू परमेश्वरको मुखबाट बोलिएका थिए र परमेश्वरका वचनहरूमा शक्ति, प्रताप र अख्तियार छ। त्यस्तो शक्ति र अख्तियार र तथ्यहरू पूरा हुने अपरिहार्यतालाई सृष्टि गरिएको वा सृष्टि नगरिएको कुनै पनि प्राणीले प्राप्त गर्न सक्दैन र सृष्टि गरिएको वा सृष्टि नगरिएको कुनै पनि प्राणीले यसलाई नाघ्न सक्दैन। सृष्टिकर्ताले मात्रै मानव जातिसँग त्यस्तो शैली र स्वरमा कुराकानी गर्न सक्नुहुन्छ र उहाँका प्रतिज्ञाहरू खोक्रा शब्दहरू वा फोकट घमण्ड होइनन्, तर कुनै पनि व्यक्ति, घटना वा थोकले नाघ्न नसक्ने अद्वितीय अख्तियारको अभिव्यक्ति हुन् भन्ने कुरालाई यी तथ्यहरूले प्रमाणित गरेको छ।